Hey guys, welcome to our channel. आज चाहिँ मुकबाङ हुँदैछ है, आधी किलो मेरो भदै है, मेरो भदै र म गर्दैछु यो आधी किलोको। यो मेरो भदै चाहिँ पोर्कको एकदमै हो कि एकदमै उसलाई मनपर्छ पोर्क, त्यही भएर आज चाहिँ फर्स्ट टाइम आधी किलोको ट्राई गर्दैछौँ पोर्क मुकबाङ है। यो चाहिँ मेरो अर्को च्यानलमा आउनेछ यो पोर्क मुकबाङ चाहिँ। यो कुकिङ चाहिँ यो च्यानलमा छ। अनि यसको लागि इन्ग्रिडियन्ट छ मसँग यो तामाको। म चाहिँ यो नागामी स्टाइल पकाउन लाग्छ, यो तामा हो, ए सरी मेसु ब्याम्बो सुट। अनि यो चाहिँ अदुवा लसुन। अनि म चाहिँ यहाँ ठुल्ठुलो है सुँगुरको मासुमा चाहिँ यस्तो एकदमै मनपर्छ यो ठुल्ठुलो इस्कुस। अनि यो आलु, ठुल्ठुलो आलु एकदमै मेसी छ है, यो मिलाउनु पर्ने छ। अन्त सबै यता यो भर्खरै यो गाईघाटबाट बनाएर ल्याएको हो लेबल। हामीले हिजो भर्खरै बनाएको फिस अचार हो है, फिस अचार। यता छ मुकबाङ गर्ने केटो, यहाँ ट्याब हेरिरहेछ। ए प्रवास, यसरी पनि कसैले पकाउँछ होला र मासुलाई स्ट्यान्डिङ पोजिसनमा यस्तो छ। आधी किलो कति थोरै देखेको त ठुल्ठुलो पिस छ है। हावा आयो अरे। यसरी लगाइदिएको छु मैले सबले। अब 10 मिनटपछि टमाटर र मसला हाल्छु। ल ग्यास सकिएर यहाँ पकाउँदैछु। यस्तो भयो है, डिलिसियस डिलिसियस। यो चाहिँ मैले अघि धेरै पाकेको थियो अनि निकालेको थिएँ, अनि मासु मात्र फेरि पकाएको। अब अलमोस्ट भयो है, भइसक्यो, मासु पाकिसक्यो। Done done done. हामी चाहिँ यहाँ बसेर खान्छौँ, फुपू र भदै यहाँनिर बसेर होइन। अनि अलिकति बाहिरको नजारा देखाइदिनु पऱ्यो हजुरहरूलाई। सो बाहिरको नजारा चाहिँ यस्तो छ। आज अलिअलि घाम घाम आउँदैछ, अनि फेरि बादल पनि आउँदैछ, पानी चाहिँ पर्छ होला। अनि पछाडिको पनि देखाइदिन्छु है। यता यस्तो छ, अहिले चाहिँ हरियाली छ, बल्ल पानी परेर मान्छेहरूले धान रोपे आफ्नो आफ्नो खेत। मलाई चाहिँ पिर लागेको थियो बाँझै हुन्छ भनेर, बट पानी परिदियो ढिलै भए पनि। सो यताको चाहिँ नजारा यस्तो छ। अब मुकबाङतर्फ लाग्ने हो। ल हाम्रो मुकबाङ रेडी, आलु इस्कुस ठुल्ठुलो पिस मासु।